धर्म एक विश्वास र मानिसको जिउने आधार हो। यो मानव संस्कृतिसँग पनि सम्बन्धित हुन्छ, तर यसको सीमा भने हुँदैन। यद्यपि धर्मको आडमा आर्थिक तथा सामाजिक अपराध हुने गरेका उदाहरणहरू प्रशस्तै छन्। त्यस्तै गरी उही प्रकारका अपराधको आरोप विभिन्न धार्मिक संस्था तथा धार्मिक गुरुहरूमाथि पनि लाग्ने गरेका छन्। यस्तै प्रश्न पशुपति कोटीहोम महायज्ञको आयोजकमाथि पनि उठेको छ। नेपालकै प्रमुख धार्मिक स्थल पशुपतिनाथ मन्दिर परिसरमा यही साउन महिनाभर एक महिना लामो महायज्ञ सञ्चालन भयो। तर यो महायज्ञमाथि पनि विवाद र प्रश्न दुवै उठेको छ। 32औं दिनसम्मको महायज्ञमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका चर्चित गुरु तथा कथावाचकहरू आकर्षणको केन्द्र बनेका थिए। तर महायज्ञप्रति आलोचना र प्रश्न पनि कम चर्चामा रहेनन्। मुख्य गरी महायज्ञका आयोजक धार्मिक गुरु विजय कृष्णमूर्तिजी महाराजको विषयलाई लिएर विवाद र प्रश्न उठेको हो। कोटीहोम महायज्ञ शास्त्र विपरीत भएको, अर्थ संकलन र वितरण अपारदर्शी भएको भन्दै सुरुवातमै महायज्ञमाथि प्रश्न उठेको थियो। यद्यपि महायज्ञमा दान सचिवालय नै खडा गरेर अर्थ संकलन गरिएको थियो, तर यसको प्रयोजन, उद्देश्य र संकल्प नखोल्दा आयोजकप्रति प्रश्न उठेको उठैछ। हुन त महायज्ञमा जबरजस्ती रकम असुलिएको भने पक्कै होइन, तर यस्तो उठेको रकमलाई धर्मको आडमा करोडौं रकम संकलन गरेर मनमौजी रूपमा व्यक्तिगत खर्च गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ। कतिपयले विजय कृष्णमूर्तिजी महाराजमाथि भक्तको मनोभावनालाई दुरुपयोग गर्दै धन आर्जन गर्ने षड्यन्त्र गरिरहेको आरोप लगाइरहेका छन्। यी प्रश्न उठिरहँदा उनको विगतको पृष्ठभूमि पनि विवादित नै छ। यसअघि उनले नेपालबाट धार्मिक अनुष्ठानका लागि अमेरिका लाने भन्दै 100 भन्दा बढी व्यक्तिबाट लाखौं रकम लिएको विषयमा मुद्दा खेपिसकेका छन्। तर यो मुद्दामा उनले जेल सजाय भोगिसकेका छन्। समापनको दिन तनाव। कथावाचक विजय कृष्णमूर्तिजी महाराजमाथि प्रश्नै प्रश्नका बीच साउन 32 गते अर्थात् महायज्ञको अन्तिम दिनको राति सोधपुछका लागि भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ र गोशाला वृत्तबाट केही प्रहरी सादा पोसाकमा कोटी होममै पुगे। तर प्रहरी पुगेर सोधीखोजी गर्दा उनका समर्थकहरूले प्रतिवाद गरेपछि प्रहरी त्यसै फर्किएको छ। पशुपतिमा उनका समर्थक र प्रहरीबीच केही बेर तनाव समेत भएको थियो, जसमा केही प्रहरी घाइते समेत भएका छन्। समर्थकहरूले विजय कृष्णमूर्तिजी महाराजलाई घेरा हालेर प्रहरी र सरकार विरुद्ध नाराबाजी पनि गरे। सोही क्रममा उनले भने फेसबुक लाइभ गर्दै विदेशी षड्यन्त्रको इसारामा आफूमाथि सरकारले दमन गरेको आरोप लगाएका छन्।
ऐतिहासिक कोटी होम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू, रोकिँदैन।
खास गरी उनले लिएको चारित्रिक प्रमाणपत्रको विषयमा प्रहरीले सोधपुछ गर्न चाहेको थियो। प्रहरी प्रधान कार्यालयका निरीक्षककै हस्ताक्षर रहेको उनको चारित्रिक प्रमाणपत्रमाथि सोधपुछ गर्न जाँदा तनाव सिर्जना भएको हो। तनावकै क्रममा उनले बंगलादेशको घटनासँग तुलना गर्दै आन्दोलनको चेतावनी समेत दिएका छन्।
हात हाल्यो।
सारा जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु। बंगलादेशको आन्दोलन अब आगो सल्कियो।
सल्कियो जसरी हो, जसरी भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो। हाम्रो गुरुले जसरी भए न्याय पाउनु पर्यो।
पुलिसको आइजिपीले गरेर गरिरहेको छ।
जोसुकै होस्, प्रधानमन्त्री आए पनि केही हुँदैन। हामीले गुन्डागर्दी गरेर बस्या हो होइन नि?
छोडिने छैन। पशुपति अब रण मैदानमा परिणत हुन्छ।
पर्यो हो। यहाँ पुलिसको गुन्डागर्दी भयो, यहाँ पुलिसको गुन्डागर्दी यहाँ छ।
गुन्डागर्दी।
विजय कृष्णमूर्तिजी महाराज यसअघि विभिन्न मुद्दामा पक्राउ परेको र अदालतबाट फैसला भए अनुसार थुनामा बसेका व्यक्ति हुन्। प्रहरी रिपोर्टमा उनले झण्डै 42 लाख जरिवाना तिरेको रेकर्ड छ। तर उनको चारित्रिक प्रमाणपत्रमा कुनै मुद्दा नलागेको भन्ने विवरण उल्लेख गरिए पनि यो कसरी हुन गयो भनी बुझ्ने प्रहरीको चाहना थियो। तर स्थिति तनावग्रस्त भएपछि प्रहरी सोधपुछ बिनै फर्किएको छ। यस अर्थमा पनि धर्म, विश्वास र संस्कृतिको आधार भए पनि धर्मगुरु तथा यसको मार्गनिर्देशकहरूबाटै यस प्रकारका हरकत हुनुले धर्ममाथि मात्र नभई करोडौं अनुयायीहरू पनि बदनाम बन्न पुगेका छन्।